पाँडेछाप मतदान केन्द्रमा हामी सबै मिलेर मतदान गराउँदैछौँ।
पाँडेछाप मतदान केन्द्रमा
मेरो नाम सदिक्षा नेपाल, मतदान अधिकृत।
म मीना अधिकारी, मतदान अधिकृत।
म लक्ष्मी राना, मतदान अधिकृत।
यहाँ आउँदाखेरि हामीलाई इन्फ्रास्ट्रक्चर चाहिँ थिएन, केही पनि नै थिएन, किनभने हामीले विद्यालय भनेर सोचेर आयौँ, डेस्क बेन्च चेयर त होला भन्ने हामीले अनुमान गरेर आयौँ, त्यो थिएन। नजिकै हाम्रो स्वास्थ्य चौकी भए तापनि हामीले त्यहाँबाट पनि स्रोत साधन हामीले त्यो अनुसारको पाएनौँ। अब त्यो भएपछि त हामीले अरू व्यवस्थापन गर्नु पऱ्यो नि त, जस्तै कि भेहिकलको भयो होइन, हामीले यहाँ सामान ल्याइसकेपछि त फेरि त्यहाँसम्म पुऱ्याइदिनु पर्ने भयो। त्यही भएर हामीले यो इन्फ्रास्ट्रक्चर जति पनि एभाइलेबल छ त्यो चाहिँ हामीले स्कुलबाट, तौदह स्कुलबाट चाहिँ जुन चाहिँ सामुदायिक विद्यालय हो त्यहाँबाट हामीले लिएर आएको छौँ। यो बाँसहरू चाहिँ, यो सबै डोरीहरू चाहिँ हामीले आफैले किनेर लिएर आयौँ।
यो मतदान केन्द्र बनाउनको लागि अनि यो कामहरू चाहिँ एकदमै धेरै नै छ नि त। यो फर्निचरहरू बोक्नेदेखि लिएर यो बुथ बक्सहरू बनाउनेदेखि यो बाँसहरू आफैले खनेर राख्नुपर्छ सबै।
वुमेन लिडरसिपको मौका पाइएको छ र सबैजना महिलाहरू पनि एक्टिभ हुनुहुन्छ एकदमै भन्ने कुरा जान्न मौका पाइयो। महिलाले सबै गर्न सक्छ भन्ने बुझ्ने मौका पाइएर राम्रो लागेछ।
स्थानीय निकायसँग अनि यहाँको वडाको प्रतिनिधिहरूसँग कसरी समन्वय गर्ने भन्ने चाहिँ मैले एकदमै सिकेँ।
आँट गऱ्यो भने चाहिँ जे पनि गर्न सकिने रहेछ भन्ने फिल गरेँ। पहिलो कुरा हामीले चाहिँ आफ्नो कर्तव्य जिम्मेवारी चाहिँ हाम्रो मतपेटिका बुझाउने मात्रै होइन, यहाँको सरसफाइदेखि लिएर सबै कुरामा चाहिँ हामी त्यो कुरामा पनि हामी ऊ हुनुपर्छ भनेर चाहिँ एउटा अर्को पनि मैले पाठ सिकेको छु।